यो चाहिँ हाम्रो एक्सिडेन्ट भएको बोलेरो यस्तो हालतमा छ। धन्न मान्छेहरूलाई चाहिँ केही भएन। बोलेरोको हालत, अर्को बोलेरो यहाँ माथि आएर झरेको। यो चाहिँ हाम्रो हिजो एक्सिडेन्ट भएको गाडी, माथिदेखि बोलेरो खसेर यस्तो कुच्चाइदिएको। अर्को बोलेरो पनि थियो, अर्को बोलेरो चाहिँ लगिसक्यो। यो गाडी माथि चाहिँ माथि अर्को बाटोबाट बोलेरो खसेर यस्तो बनाइदिएको। हेर्न सक्नुहुन्छ तपाईँहरू बोलेरोको हालत यस्तो छ। भित्र चाहिँ अब चाहिँ त्यो टेलरमा हाल्नलाई। टायर पनि त्यस्तो छ। यो चाहिँ हाम्रै कम्पनीको बोलेरो, माछा बुट्स निर्माण सेवा। अहिले चाहिँ टेलरमा हालेर ग्यारेज लग्न लागेको। त्यहाँ जेसिबीले ढोकाको हालत त्यस्तो छ, खोलेरै चलाउनु पर्ने बाध्यता। भित्र नि बल्ल बल्लसँग अड्डेर यहाँ हेर्नुहोस् कसरी बस्नुपर्छ। ऊ चाहिँ मेरो दाइ। त्यहाँ चाहिँ ऱ्याम्प बनाउँदै बोलेरो हाल्नको लागि। गाडी चाहिँ चल्छ चल्नलाई, भित्रबाट नि यस्तो भइसकेको छ।
ए, त्यही भएर अर्को चाहिँ चप्पल किनेर उस गरे
ढोका। हिजो कस्तो भएको थियो भनेर भिडियो चाहिँ छैन, फोटो चाहिँ हालिदिन्छु है। यो चाहिँ हाम्रो बोलेरो हाल्नको लागि ऱ्याम्प बनाउँदै, बोलेरो त्यहाँ छ, बोलेरो चाहिँ ऱ्याम्प बनाउँदै टेलरमाथि म। टेलरमा हाल्दै हाम्रो बोलेरो। अलि यता यता। थोरै दाइ अझै। जा जा। लोड भयो। लोड भएर सक्यो, अझै जान लागेको। टेलर बोलेरो।
हामी ड्राइभरको जिन्दगी है।
हाम्रो गाडी चाहिँ भर्खर अनलोड भइसक्यो। अब ग्यारेजमा जान लागेको। दाइले गाडी साइड लगाउँदैछ। यो टेलरबाट यहाँ ऱ्याम्प बनाएर झारेर यहाँ अब साइड हेर्नु पर्ने हुन्छ। टायरको हालत त्यस्तो छ। यसरी आउँदैछ हाम्रो गाडी। गाडीको हालत। ल, गाडी चाहिँ ग्यारेजमा गयो। टायर हेर्नु।